हेलो साथीहरू, यस भिडियोमा केही महत्त्वपूर्ण समसामयिक घटनाको बारेमा अध्ययन गर्नेछौँ जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। आज बुधबारको दिन नायबसुब्बाको पनि विज्ञापन खुलिसकेको छ। आजैदेखि तयारीमा लाग्नुस् अनि नाम निकाल्नुस् है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या कति प्रतिशत पुगेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 27.07% है। ग्रामीण तथा सहरी क्षेत्रको जनसङ्ख्या राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2080 पुस 17 गतेमा सार्वजनिक नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या बढेर कुल जनसङ्ख्याको 27.7% पुगेको छ है। योभन्दा बढी हजुरहरूलाई जान्नु पर्दैन है। ल, अब जाउँ दोस्रो प्रश्नतर्फ। एकदमै सम्भावित प्रश्न है साथीहरू। सन् 2024मा प्रक्षेपण गर्ने तय भएको नेपाली स्याटेलाइटको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर मुनाल। भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरो मार्फत सो सेटेलाइट प्रक्षेपण गरिनेछ। विक्रम सम्वत 2080 पुस 19मा परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा नेपाल भारत संयुक्त आयोगको सातौँ बैठकको क्रममा यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो है। ल, के नाम हो त? मुनाल। इसरो संस्था मार्फत सेटेलाइट प्रक्षेपण गरिनेछ है। ल, यति जाने पुग्छ। यी सबै समसामयिक घटनाहरूलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है, किनभने अहिलेदेखि नै मेहनत गर्न थाल्नुभयो भने हजुरहरूको नाम निस्किने चान्स चाहिँ बढी हुन्छ है। ल, आदित्य L1 समेत प्रक्षेपणको 4 महिनापछि सन् 2024 जनवरी 6मा सफलतापूर्वक लक्ष्यमा पुगेको छ है। यो पनि आउन सक्छ है। ल, 81औँ गोल्डन ग्लोब्स अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो ओपनहाइमर है। ओपनहाइमरले ड्रामा विधामा उत्कृष्ट चलचित्रको उपाधि जितेको छ। क्यालिफोर्नियाको बिभर्ली हिल्स स्थित बिभर्ली हिल्टनमा आयोजित गोल्डन ग्लोब्स अवार्डमा हलिउड चलचित्र ओपनहाइमरले 5वटा अवार्ड जित्न सफल भएको छ है। उत्कृष्ट चलचित्र ओपनहाइमर ड्रामा, उत्कृष्ट अभिनेता किलियन मर्फी, उत्कृष्ट अभिनेत्री लिली ग्ल्याडस्टोन, उत्कृष्ट निर्देशक क्रिस्टोफर नोलन है। Best original score Ludwig Göransson. चौथो प्रश्न, उत्कृष्ट डिजिटल ब्याङ्किङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित पेमेन्ट्स एक्सिलेन्स अवार्ड 2023 प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो एनआइसी एसिया ब्याङ्क। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायक भिसाले हरेक वर्ष आयोजना गर्ने भिसा लिडरसिप कन्क्लेभ नेपाल 2023 अन्तर्गत एक्सिलेन्स इन साइबर सोर्स प्रोसेसिङ र एक्सिलेन्स इन भास प्रोडक्ट्सबाट सम्मानित गरेको छ है। पाँचौँ प्रश्न, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080को उपाधि कसले जित्यो? ल, यसको चाहिँ राइट एन्सर हो एपिएफ क्लब है। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 2080 पुस 18मा भएको फाइनलमा कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै एपिएफ क्लब चाहिँ उपाधि जितेको हो। प्रथम एपिएफ क्लब र सेकेन्डमा कोशी प्रदेश। फाइनलमा एपिएफले पहिलो ब्याटिङ गर्दै 114 रनको लक्ष्य प्रस्तुत गरेको। प्रत्युत्तरमा कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर मात्र 103 रन जोड्यो। कोशी प्रदेशकी रुबिना छेत्रीले प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभयो। एपिएफले ट्रफीसँगै 5 लाख रुपैयाँ हात पार्यो भने कोशीले 3 लाख रुपैयाँ प्राप्त गर्यो है। ल, यो थियो यसको बारे सम्पूर्ण जानकारीहरू। ल, अब लागौँ अर्को प्रश्नतर्फ। छैटौँ प्रश्न, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो द्रविड। सातौँ प्रश्न, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मल्लकालमा। आठौँ प्रश्न, गङ्की धुस्वा वसुन्धरा पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल, यसको चाहिँ राइट एन्सर हो कृष्णराज सर्वहारी, थारू भाषाका उपन्यासकार। उपन्यास विधामा प्रदान गरिने गङ्की धुस्वा वसुन्धरा पुरस्कार थारू भाषाका उपन्यासकार डाक्टर सर्वहारीलाई प्रदान गरिएको हो। गङ्की धुस्वा वसुन्धरा पुरस्कार नेपाली भाषा लगायत नेपालका विभिन्न मातृभाषामा लेखिएको उपन्यास विधाका लागि हरेक 2 वर्षमा प्रदान गरिन्छ है। ल, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? ल, यसको चाहिँ राइट एन्सर हो बाल मजदुरी उन्मूलन। दशौँ प्रश्न, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मेकियावेली।
12औं प्रश्न, भारतले आगामी 10 वर्षमा नेपालबाट न्यूनतम 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी दुई देशबीच मध्यकालीन तथा दीर्घकालीन विद्युत व्यापार सम्झौता कहिले भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 पुस 19 गते। हस्ताक्षर भएका थप 3 सम्झौता। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान र न्यू स्पेस इन्डिया लिमिटेड बीच मुनाल भूउपग्रह सम्बन्धी सम्झौता, यो चाहिँ पहिलो हो। अब जाउँ दोस्रो र तेस्रोतर्फ। त्यसै गरी दोस्रो सम्झौता नवीकरणीय ऊर्जा विकासका लागि विद्युत प्राधिकरण र भारतको एनटिपिसी बीच सम्झौता। तेस्रो उच्च प्रभाव सामुदायिक विकास परियोजना कार्यान्वयनका लागि भारतीय अनुदान सहायता सम्बन्धी सम्झौता। अन्तर्देशीय प्रसारण लाइन उद्घाटन, रक्सौल परवानीपुर लाइनको सेकेन्ड सर्किट, कटैया कुसाहा लाइनको सेकेन्ड सर्किट, नौतनमा मैनाहिया नयाँ लाइन। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार गर्ने गरी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 13औं प्रश्न, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा गरिएको नयाँ वर्गीकरण अनुसार सुदूरपश्चिमका कति पालिका सुगम क्षेत्रमा परेका छन्? ल, यसको चाहिँ राइट एन्सर हो टोटल 4वटा। सुदूरपश्चिमका 88 पालिकामध्ये 4 पालिका मात्रै सुगम अर्थात् घ वर्गीकरणमा परेका। सुगम क्षेत्र अन्तर्गत अर्थात् घ वर्गीकरणमा परेका पालिका कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र टिकापुर नगरपालिका। 14औं प्रश्न, नेपाल सुपर लिग 2080 को उपाधि जित्ने टिम कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो ललितपुर सिटी एफसी र उपविजेता धनगढी एफसी। 15औं प्रश्न, प्रसिद्ध समाजसेवी तुलसी मेहराद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्का प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो भीम शमशेर है। यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो है साथीहरू, यसलाई विशेष ख्याल गर्नु है। हाम्रो 16औं प्रश्न, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? ल, यसको चाहिँ राइट एन्सर हो 2074 भदौ 5 गतेदेखि। नेपालमा दर्ता भएका वायुसेना कम्पनीमा कार्यरत पाइलटमध्ये डिसिपीको लाइसेन्स पाउन सफल पाइलट को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो दिपु जवार्सन। नेपाल एयरलाइन्सका वरिष्ठ पाइलट जवार्सन न्यारोबडी जहाज A320 मोडेलका जहाजका लागि डेजिग्नेटेड चेक पाइलटको लाइसेन्स पाउन सफल हुनुभएको छ। यससँगै अब जवार्सनले नेपाल नागरिक उड्डयन प्राधिकरणले लिने A320 का पाइलटको परीक्षा लिन र त्यसको जाँच गर्न पाउनुहुन्छ। उहाँ प्रशिक्षक पाइलट समेत हुनुहुन्छ। प्रशिक्षक पाइलटको भूमिका तालिम दिनेसम्म हुन्छ। परीक्षा लिन र त्यसको परीक्षणको काम गर्न डिसिपी नै हुनुपर्दछ। नेपालमा डिसिपी नहुँदा विदेशी परीक्षक पाइलटबाट यस्तो काम गराउँदै आएको थियो है। यो थियो आजको केही महत्त्वपूर्ण समसामयिक घटनाहरू जुन हजुरलाई जान्नै पर्ने थियो है। ल, विज्ञापन पनि खुलिसकेको छ, आजैदेखि मेहनत गर्नुहोस्, बल्ल नाम आउँछ है। ल, समयको सदुपयोग गर्नुहोस्। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर। यदि हामीसँग जोड्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। ल।